हामीहरूले चाहिँ धेरै जस्तो मालहरू चाहिँ आधा माथि फालिसकेका छौँ। अब चाहिँ 12 बजिसकेको छ। हामी चाहिँ लन्च गर्न घरतिर गइरहेका छौँ। साँझ कतिखेरसम्म हामी सिध्याउँछौँ हेर्नु बाँकी छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियोको साथ यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। चिसो चाहिँ हल्का अब कम भइसकेको छ यतातिर पनि। आज चाहिँ म पारी काममा गइरहेको छु। आज दिनभरिको काम के कस्तो रहनेछ त्यो यहाँहरूको बिचमा पक्का पनि देखाउनेछु। बनिरहनु होला मसँग, भेट्छु म यहाँहरूलाई। म चाहिँ कपडाहरू पनि चेन्ज गरेर अब काममा जानलाई चाहिँ रेडी भइसकेको छु। भेट्छु म यहाँहरूलाई काममा गएर। म चाहिँ काम गर्ने ठाउँमा पनि आइसकेको छु। आज हामीले काम गर्ने भनेको नै यो यसको आसमा चाहिँ रेताको एक टिप्पर माल आएको छ। यसलाई हामीले अगाडि बोक्नेछौँ। के कस्तो रहनेछ म यहाँहरूलाई देखाउनेछु। अहिले चाहिँ भान्जा अनि दाइ पनि आइसक्नु भएको छ। हामीहरूले चाहिँ आज दिनभरि यही नै बोक्नेछौँ यहाँ। यहाँ चाहिँ दाइ र भान्जाले चाहिँ कट्टा भर्नुहुन्छ। म चाहिँ भरिसकेका कट्टाहरूलाई चाहिँ बोक्नेछु। फाल्नुपर्ने चाहिँ हामीहरूले यहाँ हो, नजिकै छ तलबाट चाहिँ। त्यहाँदेखि माथि ल्याउनु पर्ने हो। 20 रुपियाँ कट्टाको हिसाबले चाहिँ हामीले बोकिरहेका छौँ। हेरौँ के कस्तो कट्टा निस्किन्छ एक टिप्परमा चाहिँ। देखाउनेछु म साँझसम्म यहाँहरूलाई। यति चाहिँ सिद्धिसकेको छ। अब चाहिँ हामीहरू भात खान गइरहेका छौँ। हामीहरूले चाहिँ धेरै जस्तो मालहरू चाहिँ आधा माथि फालिसकेका छौँ। अब चाहिँ 12 बजिसकेको छ। हामी चाहिँ लन्च गर्न घरतिर गइरहेका छौँ। साँझ कतिखेरसम्म हामी सिध्याउँछौँ हेर्नु बाँकी छ। भेट्छौँ यहाँहरूलाई केही समय। हामीहरूको चाहिँ अब खाना पनि आइसकेको छ। खानामा चाहिँ हामीसँग खिर अनि यो दाल छ, यता मालपुवा अनि सब्जी तरकारी छ। अब चाहिँ हामीहरू खाना खानेछौँ, त्यसपछि चाहिँ अगाडि कन्टिन्यू अगाडि काम गर्नेछौँ। भेट्छौँ म यहाँहरूलाई केही समयमा। हामीहरू चाहिँ खाना खाएर पनि आइसकेका छौँ। अहिले चाहिँ दिउँसोको 3:30 बजिसकेको छ। आफ्नै ठेक्काको काम हो, त्यही भएर चाहिँ हामी बिस्तारै सुरु गर्ने भएर चाहिँ हामी रेस्ट गरेर चाहिँ अहिले हामी चाहिँ काम सुरु गर्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले यतिकै मालहरू चाहिँ यहाँ ल्याएर चाहिँ राखिसकेका छौँ। केही आधा माल चाहिँ अब तल सडकमा छ, त्यसलाई चाहिँ बोक्नेछौँ हामीहरूले। साँझ के कस्तो दिहाडी पर्छ यहाँहरूलाई म सबै बताउनेछु। हामीहरूसँग चाहिँ अब रेता चाहिँ हामीसँग यति बचेको छ।
और दाजु, के छ हालखबर?
बढ़िया बढ़िया।
बढिया। कस्तो भइरहेछ होली?
बढ़िया बढ़िया।
उहाँ दाइ चाहिँ सुदूरपश्चिमको हुनुहुन्छ। धेरै वर्ष भयो उहाँलाई यहाँ बसेको। यहाँ चाहिँ हामीहरूको कट्टा पनि भरेर भ्याइसक्यो। हामीहरूले चाहिँ जम्मै रेताको कट्टाहरू चाहिँ बोकेर पनि सिध्याइसक्यौँ। 153 कट्टा चाहिँ आएको छ, 20 रुपियाँ पर कट्टा हिसाबले। तिनजना लागेको छौँ, हजार हजार दिहाडी चाहिँ हाम्रो परिसकेको छ। काम चाहिँ हाम्रो निप्टिसकेको छ। अहिले चाहिँ 4:30 बजेको छ। अब चाहिँ हामी घरतिर लाग्नेछौँ। सबै गर्नेछौँ।
10 वाला पनि। 10 वाला।
अहिले चाहिँ साँझको 6:30 भइसकेको छ। घाम पनि डुबिसकेको छ। म चाहिँ आएर पनि नुहानाधुवाना गरेर पनि तयार भइसकेको छु। दिनभरि हामीहरूले चाहिँ रेताको गाडी, एक गाडी थियो, त्यो चाहिँ हामीले निप्टाएर पनि सिध्याइसक्यौँ। 153 कट्टा थियो, त्यो चाहिँ हामीले दिउँसो नै बोकेर चाहिँ सिध्याइसक्यौँ। आज चाहिँ अरू दिन 500-500को दिहाडी हुन्थ्यो भनेदेखि आज चाहिँ हामीले सिधै डबल दिहाडी लगाएका छौँ। 1000 रुपियाँको दिहाडी चाहिँ हामीहरूको आज दिनभरि परेको छ हामी तिनजनाको। बोक्ने काममा यस्तै हो, दिहाडी पनि बन्छ, ज्यान पनि थाकिन्छ, यस्तै नै हो। आज दिनभरिको कामहरू के कस्तो थियो, मैले यहाँहरूलाई आफ्नो दिनभरिको ती गतिविधिहरू यहाँहरूको बिचमा साझा गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो? राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि यस्तै थुप्रै कन्टेन्टहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई यो भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।